गुड मर्निङ हजुर सबैलाई, शुभ बिहानी। फेरि आज मेरो नयाँ भ्लगमा हजुरहरूलाई welcome छ। आज चाहिँ ए नगर्न हौ, के छ खुट्टा टोकेको चलेको चलेकै। अन्त आज चाहिँ सन्डे होइन, आज घरमै छ, मेरो ड्युटी पनि छैन। अन्त आमा पनि आउनु भएको छ, नगर्न बहिनी। अन्त आमा पनि आउनु भएको छ। आज चाहिँ 30 तारिक, आज चाहिँ नेपालीको भने नेपालीको होला, नेपालीको भने चाहिँ आज असार 15 भन्छ नि। अन्त आज असार 15 निकै भएको थियो होइन, किनकि बाहिर बाहिर अब आमा उतै हुनुहुन्थ्यो अरू बेला होइन। त्यस्तो अब हामीलाई त त्यस्तो उयो गरिबस्ने पनि उयो आउँदैन नि त। अनि त्यही भएकोले गर्दा आज चाहिँ आमा पनि हुनुहुन्छ। एकदम आज चाहिँ असार 15 मनाउने छौँ हामी। नगर बहिनी, नगर। अन्त असार 15मा के कसो हुनेछ हजुरलाई देखाउने छु। आजको दिन कसरी बित्नेछ हजुरलाई देखाउने छु, हेर्दै गर्नुहोस् होला। अन्त यहाँ हेर्नुहोस् न, यो चलेको हेर्नु। के भयो, के भयो? अन्त चप्पल तान्ने तान्ने ल टोक्छस्। के भयो? बहिनी, के भयो? यसरी घुम्छ ऊ, साह्रै एक्टिभ छ। हेर्नु न, के गरेको? हिँड हिँड। ऊ अब हेर्नु नि चलेको। नगर बहिनी, नगर। चलेको, हिँड पढाइ। आइया आइया, अझै म। अन्त मेरो फुलहरू हेर्न सक्नुहुन्छ हजुरहरूले, यत्तिको भएको छ मेरो प्लान्टहरू चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ। फुलहरू चाहिँ फुलिसक्यो, अहिले छैन सिजनको फुलहरू। प्लान्टहरू चाहिँ यतिको छ। यो चाहिँ एउटा गमलामा दुईवटा रोपिदिएको नि मान्छे। यस्तो छ अहिले चाहिँ फुलहरू चाहिँ। यो चाहिँ के भएको नि गदावरी चाहिँ, ए गदावरी रे, छ्या, यसलाई के भन्छ नामै कस्तो भुलेको यसको नाम चाहिँ। यो चाहिँ फुलेन गाइस, अहिलेदेखिको होइन यस्तो भएको। हेर्नुहोस् न, कलर यस्तो आएको छ तर यो भएन, फुलेकै छैन। कुनै के भयो भयो। यहाँ गान्तोक चिसो भयो, अलिक चिसो भएर भएको कि। गदावरी चाहिँ यस्तो भएको छ अहिले फिलहाल चाहिँ। अस्ति सारेको मैले, हेर्नु सक्नुहुन्छ। अहिले राम्रो चाहिँ भइसकेको छैन, अझै राम्रो चाहिँ भएको छैन, हुन्छ होला। आइज। लागि आँप पनि खानुपर्ने हुन्छ। आँप चाहिँ यसरी निकाल्नुहोस् है। हजुरलाई खानु आउँछ कि आउँदैन आँप चाहिँ? मुख, यसरी निकाल्नुपर्ने हुन्छ।
मम्मी लानु दही। ठिकैको।
वाउ।
दामी दामी गीत बजाउँछ है तर।
यसरी निकालेर खानुहोस्। लु, आमाले चिज सेटअप गरिसक्नु भएको छ। यो चाहिँ म्याङ्गो भयो, दही चिउरा जस्तो हुन्छ असार 15मा दही चिउरा, बनाना। हाम्रो यहाँ हाम्रो टिका पनि लाउनु पर्दा
असार 15। दामी भयो। भाग्यमानी।
झन्डै लडिन आमा।
मुढाले गर्दा गर्छौ।
नबोल्नु। दही चिउरा चाहिँ यसरी सेटअप भइसकेको छ, दही चिउरा।
ल,
टिका पनि लाउनु पर्दो रहेछ।
दस्तुर गर्नुपर्छ त।
दस्तुर। उता फुटबल पनि लगाइदिइहाल्नु, फुटबल लगाइदिइहाल्नु।
हाम्रो
टिका लाउँछु।
टिका लगाउनुपर्छ त, दस्तुर हो नि त।
गेस्ट सोमा चाहिँ हाम्रो टाढोको पाहुना हुनुहुन्छ उहाँ चाहिँ।
10 माइलको।
दस्तुर।
आज दही चिउरा चाहिँ ग्रान्ड हुनेवाला छ। दही चिउरा चाहिँ आमा एउटा प्लेट कम्ती भयो।
असार पन्ध्र।
फोटो खिचाउनको लागि लुगा खोज्यो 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 लगाएर आएछ हेर्नु नि, यस्तो छ कि मुख यति बेला धुनुपर्ने हो तेरो।
कति बज्यो? 8 त।
आमा 8 पो बज्न, 8 बजी त उठेको होला।
9 बजिसक्यो।
ल ल ल स्टार्ट गरौँ।
बगाउन थालिहाल्यो।
ल फुपा कम्ती खान्छौ।
ला कम्ती खान्छन्।
चम्चीले खानुपर्छ कि हातले खाने कि?
ए, यो हाल्नु न छेउछेउमा दिदी।
अँ आँप पनि हालिदिनु त।
भिडियो गरेको खै?
हाल्दिनँ, म्याङ्गो पनि हाल्दिनँ,
दसैँमा आयो।
भिडियो त
हाल्दिनँ हाल्दिनँ। यो म्याङ्गो चाहिँ हालेर खाएको थिइनँ अहिलेसम्म, तर मैले
खाएको मैले त।
उपर फुटबल हालिदिइहाल्नु त, फुटबलको हातमा छ। रोशनी एउटा प्लेट खोइ आमाको आएको छैन त।
छ मेरो।
जान्नु।
एकछिन ल।
अन्त के हो यो चाहिँ?
अन्त खोइ तिनजना पुगेन त अन्त।
आमा, स्नेहा, तपाईँ, म।
ए अँ ठिकै रहेछ। गाइस कसरी खानुपर्छ हजुरलाई देखाउने छु।
तर यो तपाईँ खानुहुन्छ सरी ल, यो चाहिँ म खान्छु।
मेरो स्पुन कत्रो। दही चिउरा चाहिँ यसरी खानुपर्ने हुन्छ असार 15।
लाग्यो।
यसरी मुछेर खानुपर्ने हुन्छ गाइस।
थियो त हाम्रोमा त उयो दहीको उयो।
होइन।
म थियो नि, क्रिम बनाउनु लागि राख्छ नि।
माउ थियो,
मैले त म यो हाल्दैछु।
ए क्रिम अरे घिउ।
ए
कस्तो भएछ हौ? मजा आयो?
मिठो भयो आँपसँग।
मिठो भयो आँपसँग? यसलाई चाहिँ ऊ गुल्ले भएन अरे, हेर्नुहोस् है गुल्लेको रानी। आमाले चाहिँ हातले खानु हुँदैछ मजाले।
अँ, हातले खाँदैछ है।
फर्स्ट
मैले चम्चीले खाएँ,
चिउरा त मैले
दामी मिठो भयो गाइस।
मैले फर्स्ट टाइम खाएको।
मेरो दोकान
गाइस दही चिउरा चाहिँ खाइसक्यो होइन। अहिले भने चाहिँ एकदम ड्याममै भएर बसिरहेको छु, सबैजना ड्याममै हुनुभयो। अब फुलिँदाखेरि फेरि चिउरा होइन बिस्तारै फुलिन्छ झन् ड्याममै। अब भात खुवाइ चाहिँ 2हरू बज्छ होला आज, 2-3 बज्छ जस्तो लाग्दैछ, किनकि अब त्यो चिउरा फुलिँदा के गर्दा हो। मिठो पनि भयो, एकदम दामी भयो। धेरै धेरै वर्ष बादमा खुवाइ भयो आज चाहिँ दही चिउरा चाहिँ। बिचरा आमा आउनु भएकोले गर्दा त्यो पनि त्यसै भन्दा खुवाइ पनि हुन्थेन होइन। आमा आउनु भएको थियो, आमा आउनु भएको थियो बिचरा हिजो आएर, अस्तिको दिन आउनुभएको, हिजो दुध सुध लिएर दही चाहिँ बनाउनु भएर होइन, दही आज जाम्मेछ पनि बिचरा, चिउरा आफै लिएर केरा आफै लिएर बिचरा आमालाई धन्यवाद छ, बिचरा याद गर्नुहुन्छ त्यति बेसी होइन। अन्त अब खाइसक्यो, आजलाई चाहिँ दही चिउरा सक्यो। अन्त आज चाहिँ के छ भने आज असार 15 कस्तो हो भने खास भने चाहिँ बस्तीतिर मकैहरू जुन चाहिँ रोपेर पाक्छ नि त होइन, पाकेर चाहिँ आज चाहिँ खास चढाउँछ, चढाएर मात्रै खाइने गर्छ बाजे बोजूहरू अब होइन, अब बस्तीतिर अब त्यस्तो हुन्छ नि त, चढाएर अन्त मात्रै खान्छ, नचढाए चाहिँ खाँदैन खास चाहिँ बस्तीतिर चाहिँ। अन्त आज खास त्यस्तो हो असार 15 भनेपछि चाहिँ। अन्त मेरो पनि यहाँ मकै रोपेको अस्ति हजुरहरूले देखिहाल्नु भयो होइन, पाकेको छ भन्नुहुँदै थियो आमाले, हिजो गएर मुनि घुम्नु हुँदै थियो कति पाकेछ अरे अलिअलि। अन्त आज टिपेर पोलेर खाने हो, कस्तो के भएछ कति पाकेछ मकै खाने बेला भएछ, हजुरलाई पनि देखाउने छु, हेर्दै गर्नुहोस् होला। अहिलेलाई चाहिँ बाई बाई गाइस। ल गाइस असार 15मा चाहिँ पानी पर्यो, हेर्न सक्नुहुन्छ हजुरहरूले, मजाले पानी आउँदैछ गान्तोकमा चाहिँ, पारी राङ्खाहरू हेर्न सक्नुहुन्छ। असार 15 चाहिँ घरमै थुनियो आज। गाइस हाम्रो चाहिँ लन्च टाइम पनि भयो, दुई साढे दुई भएछ। हामी हेर्न सक्नुहुन्छ कर्जी मर्जी, यो चाहिँ के को कर्जी मर्जी भने चाहिँ अलिक अलग्गै गोरुको रहेछ, भैँसीको ल्याउनु गएको खास चाहिँ गोरुको लिएर आएछ।
पहिला फर्स्टमा त मै
यहाँ यो देखाउँदैछ हजुरको।
के हो यो मुठी पारेको त?
साप त थियो गोरुको
मेरो चाहिँ यहाँ चाहिँ के अरे इस्कुसको मुन्टा र आलुको झोल।
यो चाहिँ नहाल्नु है मुन्टा सुन्टा चाहिँ अहिले।
यहाँ नसुन्नु आमा, अलग्गै मेरो चाहिँ, म चाहिँ
लु
म आफै हाल्छु।
खाँदिनँ गोरुको, त्यही भएर लन्च टाइम पनि भयो।
लु
पानी पनि अहिले चाहिँ रह्यो, पानी परे परे थियो आमा, खानु ल आमा नि यो गोरु गोरु ल्याउनु आउनु।
त्यही त के थाहा त अन्त?
स्पोन्सर। मैले भनेको आमा खाँदैन नाटक पारिबस्छ स्नेहा छुरी।
यो कराई चाहिँ यस्तो धुनुपर्छ कि अब होइन म होइन यो गोरुको धोएर पकाएर चाहिँ म न
मैले धोएको हो, टल्काएको हो।
हिँड्छु म हिँड्छु।
कस्तो खानु मनपर्छ होला तपाईँलाई अब?
के?
यो।
खर्ची मर्ची मन पर्दैन, म खाने छैन। एउटा यहाँ गोरुको भनेपछि टक्कै मक्कै है, खुसी भएर थिएन। गाइस घाम लाग्यो, घाम लाग्यो अहिले चाहिँ। ए बहिनी यहाँबाट घाम तपाईँ सुतिरहेछ, अर्की यहाँ छ बहिनी हो, कान्छी बहिनी चाहिँ हो। घाम लाग्यो हेर्नुहोस् न यति बेला चाहिँ फेरि। वाउ सुपर चिरिक्क पो घाम लाग्यो त अचानक 2:30तिर चाहिँ। आम्बो पानी पऱ्यो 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 घाम लाग्यो है सेपी। ए यो चाहिँ सुत्नु पाइन्छ, केही खोज्दैन, सुतेको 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 छ। यो चाहिँ सुतेको सुतेको छ। अर्को आयो आइरिस गर्छ फेरि। यो चाहिँ कुद्नु पायो भने चाहिँ कुदेको कुदेको हो। मकै टिप्नु पर्ने अघि पानी परेर अब एकछिनमा भर्खर भर्खर खाना खाइसक्यो। अब 4 बजीतिर मकै टिपेर पोलेर खानुहोस् चियासँग मिठो। हजुर पनि देखाउनेछु, हेर्दै गर्नुहोस् ल। ल गाइस मेरो आमा चाहिँ मकै ल्याउनु जानुहुँदैछ, किनकि आमाले हिजो गएर हेर्नु भएको छ कुन कुन छिप्पेको छ भनेर। अब आमाले काट्नुहुनेछ गएर मकै। आमा छिपेको छिपेको मात्रै ल। मेरो मकै बारी चाहिँ गाइस यहाँ भयो। इस्कुसको मुन्टाहरू हेर्न सक्नुहुन्छ, हामीले कति टिपेर खाइसक्यो इस्कुसको मुन्टाहरू चाहिँ पक्कै भइसक्यो टिपेर खाँदा खाँदा। पस एउटामा दुईवटा छ आमा, एउटामा छ त्यसमा दुईवटा तिनवटासम्म फलेको छ। मकै बारी है यो चाहिँ मैले आफै रोपेको है यो चाहिँ गाइस।
पुरै जुङ्गा मरेको हुनुपर्छ नि।
यहाँ पनि छ, यहाँ पनि छ है, यहाँ माथि हेर्न सक्नुहुन्छ। यो आफ्नै हो पर्सनल। अम्बक पनि हुँदैछ गाइस, यहाँनिर हेर्न सक्नुहुन्छ, यो अम्बक पनि फल्दैछ। कत्रो कत्रो छ हेर्नुहोस् त हौ। वाउ मकै पोलेर खाइने भयो। मकै मकै मकै। अब यता चाहिँ हेर्न सक्नुहुन्छ यति बेला अहिले 4:30 भएको छ। यो पारी देख्दै गरेको चाहिँ राङ्का हो। वेदर दामी छ हेल्थ। अघि भर्खर घाम पनि लाग्यो, पानी पऱ्यो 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 घाम लाग्यो, त्यहाँदेखि अहिले चाहिँ राम्रो भएको छ। यो मुनिपट्टि देख्दै गर्नुभएको यो च्यादरको पनि क्वार्टरै हो, एसएनटी क्वार्टरै हो। उयो हाउजिङ हो, यो बिल्डिङ देख्दै गर्नुभएको हाउजिङ। यो मुनिपट्टिको यहाँ सिधा मुनिको यो अगाडिको यो देख्दै गर्नुभएको बिल्डिङ यो पनि हाउजिङ हो। आमा खोर्सानी चाहिँ भुइँमा आमा सानो सानो त्यो मैले उयो सिन्का गाडेको छु ल, गौँचा थुप्रो छ है त्यहाँ, किङ चिल्ली पनि छ। गाइस हामीले यति काटेको छ, 10वटा भएछ। के छ दाजु? हामी चाहिँ आगो फुक्दैछ यहाँ, चुल्हा पनि छ यतापट्टि। यो चाहिँ मेरो होइन, यतापट्टि मेरो छिमेकी आगेहरू हो, उहाँहरूको चुल्हा युज गर्दैछ हामी चाहिँ। दाउरा चाहिँ आफै लिएर आएँ मैले, त्यो भित्र अस्ति काटसाट के के टुक्रा टुक्रीहरू थियो नि त राखिरहेको थियो, त्यस्तोहरू छ। अन्त दाउरा चाहिँ आफै युज गर्दैछु, चुल्हा चाहिँ आगेहरूको बिचरा पोलेर खानुपर्ने हुन्छ। आमाले आगो फुक्नु हुँदैछ, मकै चाहिँ यति भएको छ, सक्नुहुन्छ। यो चाहिँ किन्नु पऱ्यो भने 30 रुपियाँ घोगा परिहाल्छ, फेरि मिठो पनि हुँदैन होइन, धेरै फ्रेस जस्तो टिप्यो त्यस्तै अब खाएको कस्तो मिठो हुन्छ टेस्ट। हजुर यादै होला कतिजनालाई। ल है गाइस स्टार्ट भयो। यसलाई चाहिँ भन्छ पिसुल टाको है गाइस। यसरी आगोमा अलिकति यसको मजाले पकाउनु पर्ने हुन्छ, तातेर मजाले भित्र पाक्छ नि त, त्यहाँदेखि हल्का आगोमा कोइलामा सेकायो भने पाकिहाल्छ यो चाहिँ हुन्छ। पसिना भएर त खाना मात्रै मिठो हुन्छ।
कतिवटा फोन भयो?
अलमोस्ट कति चाहिँ मकैको
कतिवटा छ त्यहाँ? आम्बो, 10वटा भएको यहाँ।
पोल्नुपर्छ नि।
फुर्बा।
ए गाइस, मकै चाहिँ यत्तिको भयो। गाइस, यो मकै चाहिँ अलिकति छडाएर खानु हुन त हुन्छ, तर मिठो चाहिँ फेरि आफूले दुःख गरेको चाहिँ साह्रो मिठो, दामी। खाऊ। अँ कृष्ण फुर्बा आमा खोइ? दामी। आफूले दुःख गरेको साह्रो मिठो हुन्छ हौ। फुर्बा, फुर्बा, आफूले दुःख गरेर फलाएको चाहिँ साह्रो मिठो हुँदो रहेछ।
होइन, त्यो तिनीहरूको मुनिको कहाँ आउँछ पानी?
कहाँ मुनि आउँछ पानी?
दामी।
हाइड्रोको माथि ओभरफ्लो भएको तिनीहरूको।
होइन हौ, माथिको ओभरफ्लो भएको त्यहाँदेखि पर
अँ, हाम्रो कहाँ आउँछ?
चेली मर्चाहरू हाम्रो यहाँ।
कनेक्ट हुन्छ,
खाऊ यो।
भए आयो
कनेक्ट
आमा।
त्यति बेला।
हेर त त्यहाँ त्यो बुटेको मकै हुन्छ नि, बुटेको मकै हुन्छ नि, त्यहाँ त सिस्नुमा बुटेको मकै,
खाऊ कृष्ण। चाहिँ मकै खाइसक्यो। मस महीसँग त राम्रो हुन्छ त।
कहिल्यै सुनेको थिएन है त्यो कम्बिनेसन।
त्यो उयो बुटेको मकै मतलब पपकर्न टाइपको हुन्छ नि बस्तीको।
लु गाइस, अब मकैहरू पनि खाइसक्यो पोलेर होइन। पुरा त्यो मकैबारीमा अघि फेरि म गएँ नि त पछाडि, त्यसले गर्दा पनि पुरा पासियो, अलिअलि पासिएछ पनि हो। पानी लाउँदाखेरि त पुरा चिरिक चिरिक गर्दैछ। अब आजको दिन यस्तै थियो होइन गाइस। अब असार 15 पनि मनाइसक्यो, कालै होला मुख पनि मकै तारेकोले असार 15 पनि सक्यो भनौँ न। अब आज मकै पनि खाइहाल्यो, दही चिउरा पनि खाइहाल्यो होइन। आजको दिन यस्तै भयो, यसरी नै बित्यो घरमै। म चाहिँ अघि दिउँसो अलिक राम्रो दिन भएको चाहिँ आमालाई यसो राङ्कातिर घुमाउनु लैजाउँ भनेर सोचेको थिएँ होइन, भनेको थिएँ, तर पानी परेर परेर अघि जानु पाइनँ आज, यस्तै भयो। अब नेक्स्ट टाइम कहिले हुन्छ होइन, भयो भने भोलि त इभन नम्बर हो मेरो गाडी, भोलि 30 तारिक ठिकै इभन पनि हुन्छ, भोलि भयो भने दिउँसो लान्छु आमालाई घुमाउनु भयो भने। मेरो किनकि अफिसमा माथि काम छ, गाडी अलिक बनाउनु पर्ने छ, छिटो सक्यो भने चाहिँ फ्री भयो भने चाहिँ लान्छु म। हुन्छ गाइस, अब मेरो ब्लग यतिमा एन्ड गर्न चाहन्छु होइन। आजको दिन यस्तै थियो, यसरी नै बित्यो। हजुर जो सबैले हेरिदिनु भयो, माया दिनुभयो, हजुर सबैलाई एकदम हृदयबाट धन्यवाद। बाई बाई हजुर सबैलाई।